हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी विजयादशमी, ह्याप्पी दीपावली भन्न चाहन्छु।
15 वर्ष, 20 वर्ष, 40, 50, 100 वर्ष लामो जीवन सङ्गीत भेटाए।
के 15 वर्षबाट स्टार्ट गर्नुभयो त? सातौँ जुनी हो नि त।
होइन, 15 20 5-6 वर्ष लभ पर्यो अनि लभ प्लस एरेन्ज म्यारेज।
5 होइन, 2 वर्ष लभ पऱ्यो।
ए 2 वर्ष हो क्या अरे। जयन्ती, कपालिनी,
मङ्गलाकाली भद्रकाली आफै चाहिँ यो आशीर्वाद
मङ्गला काली, भद्रकाली, कपालिनी।
धेरै भयो कि।
बुढो दायाँ बायाँ कहिले कहिले यसो दायाँ बायाँ हिँडिहाल्यो भने नि खासै टेन्सन नदिएस्, फेसबुकको पासवर्डहरू नमागेस् होइन।
अनि यस्तो बेला हजुरको मोबाइलमा मेरो नाम चाहिँ के सेभ छ खासमा?
My love भन्ने छ होइन।
ए त्यतिसम्म चाहिँ राख्नु भएन त राख्नुहुन्न नि त।
छ माया छ पकै दिनको रातैमा माया पकै सालको बादैमा जुनको जुनेली।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। रमाइलो छको साथमा छौँ। रमाइलो आज एकदम धेरै हुनेवाला छ, तर विशेष चाहिँ हामी दसैँ नजिकै सक्यो र विशेष चाहिँ हामी दसैँ कुराकानी गर्नेछौँ र मेरो साथमा हास्य कलाकार राजु मास्टर यानि कि राजु पौडेल र उहाँको अर्धाङ्गिनी यानि कि उहाँको वाइफ पनि मेरो साथमा हुनुहुन्छ। सपना घिमिरे एकदमै ड्रेस पनि म्याचिङ म्याचिङ। रमाइलो छ, स्वागत गरौँ।
सडनली मिलेको
स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद। रमाइलो छ हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई हाम्रा बुढिया बुढीको तर्फबाट होइन ह्याप्पी दसैँ।
धेरै धेरै
अब दसैँ आइरहेको छ होइन।
भाउजूलाई पनि स्वागत छ। एकैचोटि भनिदिनुहुन्छ फेरि हजुरले।
रमाइलो छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी विजयादशमी, ह्याप्पी दीपावली भन्न चाहन्छु।
खोसेको नि त
ड्रेस मैले अघि नै भनिसकेँ, एकदमै ड्रेस पनि मिलाएर लगाएर आउनु भएको छैन।
होइन, यो संजोग परेको यो के भने अब मैले कस्तो हुन्छ भने मिलाउने भन्दा पनि अब उसले यो अहिले आज व्हाइट लाउला, यो ऊ लाउने बेला नि अहिले भएको थिएन होइन।
मिलाएको चाहिँ होइन,
ज्याकेट के भन्छ यसलाई, हुड भन्छ होइन, अलि बेला भएको थिएन, अब मिलाएको होला नि त, अब बुढाको माया लाएर होइन।
साँच्चै हुनसक्छ नि भाउजू, के हो कुरो?
एकदम धेरै माया लागेर ड्रेस भयो नि मिलाइदिउँ भनेर।
एकदमै मायालु जोडी छ होइन। यो जोडी चाहिँ कसरी सुरुवात भयो यो जोडीको भनिदिनुहोस् न।
त्यो लभ स्टोरीले नै एक घन्टा बित्ला।
होइन, सुरुमा मेरो एउटा, म त धेरै ठाउँमा भनेको छु, रमाइलो छमा चाहिँ फर्स्ट टाइम हो मैले भनेको।
छोटो मिठो।
एउटा फिल्म दिलमाया भन्ने फिल्ममा हाम्रो भेट भएको होइन। उनीहरूको कलेजमा सुटिङ भइरहेको थियो 15 दिन। 15 दिनको दौडानमा हाम्रो 15 वर्ष, 20 वर्ष, 40, 50, 100 वर्ष लामो जीवन सङ्गीत भेटाए होइन।
के 15 वर्षबाट स्टार्ट गर्नुभयो त?
15 20
सातौँ जुनी हो नि त।
होइन, सुरुवात 15 20 30 हुँदै अब 100 वर्षसम्म पुगेको थिएँ। 100 वर्षभन्दा बढी त को बाँच्छ र होइन, त्यहाँसम्मभन्दा बढी
होइन, मैले भने चाहिँ नबाजे चाहिँ अर्को जुनी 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 भने हो नि त।
त्यहाँ भेट भयो। त्यसपछि 5-6 वर्ष लभ पऱ्यो अनि लभ प्लस एरेन्ज म्यारेज भयो।
5-6 वर्ष लभ पऱ्यो भने होइन, 2 वर्ष लभ
5-6 वर्ष लभ पर्यो।
ए 2 वर्ष हो क्या अरे, बिर्सेछु यार मैले त।
पऱ्यो। मै टपर कि 2 वर्ष लभ परेर
मैले अन्तको भनेको कि यहीँको भने
मैले त अघि हाम्रो बच्चाको कुरा गरिरहेको थियौँ नि त।
के हो अन्तको आफ्नै अन्त 5 वर्ष लभ पऱ्यो हो कि म
होइन, अन्तको भनेको कि यहीँको भन्यो
भाउजू है, दालमा कुछ काला है।
होइन।
अहिले फुस्क्यो ल हेर त, आज कुरो फुस्क्यो।
होइन, दाल कालै हुन्छ होइन। होइन, मैले चाहिँ बिहे गरेको टाइम चाहिँ भन्न खोजेको रहेछु होइन।
बिहे गरेको भन्न खोज्नु भयो, दिमागमा त्यो बिहे गरेको टाइम भन्दा लभ परेको टाइम छैन कि उहाँको माइन्डमा।
2 वर्ष लभ पऱ्यो।
2 वर्ष लभ पर्यो। सुरुमा प्रपोजकोबाट?
त्यो त अब कसले हाने जस्तो लाग्छ,
भाउजू खतरा रियाक्सन दिनुभयो।
कसले हाने जस्तो लाग्छ होइन, मैले नै गरेको थिएँ होइन। अब त्यो दिन नै अब एकदमै दुःखको दिन रहेछ।
पुरै के पहिला कसले
म केही बोलिनँ।
दुःख के गर्यो होला उहाँलाई सुख पार्न?
भाउजू तपाईँ यतिसम्म भन्दा नि सहेर बस्नु भएको छ।
अनि ऊ धेरै सहन छ, मैले कति कुराहरू भनिरहेको छु होइन। अब दुईवटा बिहे गर्छु मिलाएर राख्छु भन्दा नि हुन्छ, मिलाएर राख्न सक्नुहुन्छ मिलाउनु
पछि झगडा हुँदाखेरि
होइन, जस
त्यसरी कसले भन्न सक्ला है
भने
त्यस्तो हुँदैन हाम्रो त।
आफ्नो बुढालाई? मिलाएर राख्नु त भन्न सक्दैन होला, धेरै ठुलो घाउ भयो बनाएर
आफै बनाएर के कम्ती चोट पऱ्यो।
तर त्यस्तो परिहाल्यो भने नि यसो नारीहरू एकदमै सहनशीलता हुन्छ होइन, परिहाल्यो भने नि सक्छु भन्ने आँट चाहिँ राख्छ नानीहरूले
सहन चाहिँ सक्छ भन्नु,
त्यस्तो
नफकाउनु होइन।
होइन। मिलाएर राख्न सक्नुपर्छ भनेर भन्दा मलाई
राजु दाइले
सिरियस भएर
चाहिँ अलिकति आत्मबल बढ्छ नि त।
यत्तिकै होला है दाइ घरमा पनि हँसाएको हँसाइ गर्नुहुन्छ होला है?
एकदम हाँसे हाँसे खाना खाँदा पनि सर्किन्छ, त्यस्तो घटनाहरू धेरै छ।
यस्तो हुन्छ, चामल कम हुन्छ अनि थोरै थोरै अब मिलाएर खाँदाखेरि कहिले सर्किने कहिले पर्किने होइन, त्यो टाइपको भइरहेको हुन्छ।
सर्काइदिने उहाँको एउटा नियति, थोरै खाओस्, ज्यानहरू नि ज्यान बिचरा त्यसै दुब्ला हो यो,
अनि सर्केपछि धेरै खाँदिनँ होइन, धेरै नखाएपछि त अनि ज्यान पनि
के दाइले खाना दिनुहुन्न क्या बिचरा भाउजू नि त?
होइन। मेरो पनि त ज्यान धुनचक्र मोटो त मेरो पनि छैन नि।
थाहा पाउनु भयो नि किन दुब्ला रहेछ भनेर।
अब मैले पनि त सुटिङ कहिले पर्छ, म्युजिक भिडियो गीतको सुटिङ कहिले हुन्छ त्यही हेर्ने हो, भात खानलाई होइन, अब मासु खानलाई दसैँ कोर्ने हो होइन।
ए बेइज्जत नगर्नु, बुढीले खुवाएको छैन जस्तो भयो कि
होइन भकुरो भन्नलाई के त
यो इन्टरनेसनल बेइज्जत भयो भाउजू।
होइन? खत्तमै भयो यो त, बर्बादै भयो कि।
होइन, भकुरो म चाहिँ फेरि मनमा पाप छैन, जे छ त्यही भन्ने हो कि। ए मेरो घरमा खसी छ, मेरो घरमा के छ, दुध र भात डेली हुन्छ के, त्यस्तो किन भन्नु, जे छ त्यही भन्ने हो कि।
हो।
चामल छैन कहिले कहिले सुटिङको दिन पाइन्छ भन्ने टाइपको दिने हो नि त अब।
सुटिङबाट बोकेर आउनुहुन्छ क्या?
होइन त्यो त होइन, तर अब जस्तै आज सुटिङ भयो, भोलिपल्ट मैले खाँदिनँ, पर्सिपल्ट अर्को सुटिङ भयो भने त्यहीँ खाइहालिन्छ, सुटिङमा खाएको पैसा लाग्दैन होइन।
जोगिने धेरै रहेछ भनेपछि।
ए जोगिन्छ।
होइन मैले मात्रै यदि म मात्रै हुन्थेँ भने त मलाई 6 महिना वर्ष दिन चाहिँ एउटा सिलिन्डर पुग्छ कि
म चाहिँ बिचरा कहाँ गएर खाने कि, पैसा धेरै जोगिन्थ्यो, घर कत्रो कत्रो बन्थ्यो, यहाँ बिहे गरेर
होइन। त्यस्तो खाँदै नखाइकन जोगाएर घर बनाउनु त होइन होइन, हामी जे छौँ खुसी छौँ भनाइ हो एउटा यसो
जस्ट जोकिङ, जस्ट जोकिङ।
एउटा उखान।
फेरि यो राजु मास्टरले त घरमा भातै खाँदैन क्या,
उखान भन्दा नि अब अलिअलि सत्यता पनि लुक्या छ अरे, अलिअलि सत्यता पनि लुक्या छ।
लाटा सत्य।
जोगिङ चाहिँ
दसैँ आइसक्यो दाइ होइन? दसैँ कता हुन्छ? यतै राजनीति के अरे राजधानीतिरै हुन्छ?
होइन,
झन् राजनीति भनेको मैले।
के नेतासँग इन्टरभ्यू ल्याए जस्तो लाग्यो, त्यस्तो लागेको थियो कि।
बहिनी चाहिँ अलिक बढी राजनीतिमा अलि दखल भयो जस्तो लाग्यो मलाई होइन। फेरि मलाई राजनीति त्यति मन नपर्ने एकदमै, म चाहिँ ऊ चाहिँ टाइपको। दसैँ पोखरा, म पोखराको पोखरेली ठिटो एकदम हेर्दा लक्का जवान होइन, पोखरेली ठिटो पोखरा हुन्छौँ हामी
त्यसो राजनीति मन पर्दैन भन नि तिमीले। अविवाहित राजु पौडेल,
अबि भाइ
होइन। मैले पहिला चाहिँ मेरो घर पोखरा अविवाहित भन्थेँ कि पहिला पहिला बिहे नगर्दा, पछि त त्यही पनि थेगो हराइहाल्यो।
उहाँले के राजु, म राजु पौडेल
भाउजू
कसैले कसैले फोन गर्यो भने नमस्ते म राजु पौडेल घर पोखरा अविवाहित भन्थेँ, बिहा गरेपछि त अविवाहित भन्न नि टुटीको, अनि दशा लागेको नि
बिचरा
ससुराली चाहिँ कता उतै पोखरातिर हो कि ललितपुरमा?
होइन। यतै हो, यहीँ ललितपुरमा।
होइन, ललितपुरको मान्छेसँग पोखराको ठिटोसँग चाहिँ तपाईँ कसरी ठोकेर पुग्नुभयो?
होइन होइन पोखरा नै लपरा होइन नि त, मैले अघि नै भने नि मेरो सुटिङ एउटा फिल्मको सुटिङ दिलमायाको सुटिङ ललितपुरमै होइन, उनीहरूको स्कुलमा कलेजमा 11 पढ्दै थियो होइन, कलेजमा भएको, त्यही बेला लभ परेको, त्यही बेलादेखि दशा सुरु भएको भन्न मिल्दैन, मेरो जीवन सुरु भएको
कलेजमा
दशा
दशा
होइन भने आज होइन। तर एकदमै म चाहिँ खुसी छु
एउटा कुरो होइन।
बिचरा बिचरा म
बिचरा मान्छे
भाउजू मलाई तपाईँको माया लाग्यो। यसो माथि पनि त्यो दुब्ली हुनुहुन्छ, लुरी भाउजू
है
होइन, उसले एकदमै जिरो फिगर भन्छ नि, जिरो फिगर बनाएको हो, दुब्ली भन्न मिल्दैन
हुनुहुन्छ,
जिरो फिगर बनायो,
कति मक्ख गर्नु भएको फेरि हेर्नु न।
होइन। यस्तो मोटो भएर
ए गर्नु त दाइ, दुइटा जिब्रो छ कि क्या?
छैन,
दुईटा कुरा गर्नुभयो
होइन होइन यस्तो हुन्छ होइन, मान्छे दुब्लाउनलाई कति गाह्रो हुन्छ होइन, ऊ त भगवान्ले दिएको शरीर हो यार
म त के भएछ
कति सोझो पाराले,
होइन। म त मैले अघि नै भने नि, म जस्तो भोला सोझो म एकदम के हुन्छ नि होइन होइन एकदम के कसैले खाइरहेको थाल तान्यो भने नि अझ किन तान्यो होला भनेर हेरिरहेको हुन्छु कि म क्वेसन गर्दिनँ कि, अनि लग्यो भन्छु हेर्छु होइन, त्यो टाइपको के मलाई जे छ।
साह्रै सोझो भने उल्टोबाट
साह्रै सोझो हाम्रो राजु दाइ होइन।
एकदम त्यो त सबैलाई
दसैँमा तास कतिको खेल्नुहुन्छ दाइ?
तास त आउँदैन मलाई खेल्न, मलाई एउटा गेम चाहिँ आउँछ, इन बिट्विन भन्ने चाहिँ आउँछ होइन, त्यो चाहिँ धेरैलाई आउँदो रहेछ, धेरै चाहिँ आउँदो रहेछ धेरैलाई होइन।
केटाहरू फ्यामिली बसेर खेल्छौँ, केटकेटीसँग खेल्नुहुन्छ अनि जित्नुहुन्छ आफै।
अनि मैले त्यो फलास भन्छ अनि म्यारिज के के हुन्छ त्यो मलाई त्यो चाहिँ आउँदैन होइन।
नयाँ केटाको छलकपट धेरै गर्ने
अनि फेरि मलाई बसे चाहिँ जित्नै पर्छ, अनि मैले आफूले जानेको गेम चाहिँ अरूले जित्नै सक्दैन, मैले जित्छु होइन।
एनी how अब हारेकै थाहा छैन कि जसरी भए पनि त्यो जति हारे पनि त्यो पैसा आफ्नै ठाउँमा आइपुग्छ, कसरी आउँछ थाहा छैन।
जित्नै पर्छ।
होइन होइन भनेको अब
अनि कति सोझो होला भन्ने कुरा त आफै विचार गर्नु
होइन, मलाई अरू गेमै आउँदैन कि, हेर्ने हो अनि सिक भन्छ नि, मलाई फेरि सिक्यो भने फेरि नसा बस्ला होइन, जुवा तासमा त नजाने कि राम्रो कि
आउँछ आउँदैन। यहाँ त कुन चाहिँ सिरियस कुरा हो कुन चाहिँ जोकिङ भन्ने नै थाहा भएन है,
होइन, साँच्चैकै आउँदैन त्यो चाहिँ मलाई।
साँच्चै आउँदैन
एउटै इन बिट्विन भन्ने आउँछ,
आउँदैन तर
तास।
त्यो चाहिँ आउँछ
सिरियसली चाहिँ आउँदैन।
अनि केटाहरूले त धेरै तास खेल्न रुचाउँछ। अब अहिले त लेडिजहरू पनि खेल्नुहुन्छ होइन, केटा र केटी बसेर खेल्नुहुन्छ।
दसैँमा के विशेष चाहिँ रमाइलो चाहिँ, रमाइलोको लागि चाहिँ यसो
विशेष
होइन। टाइमै अब हुँदैन तास खेल्ने खालको, अब त्यही दसैँमा एकचोटि टाइम हुने हो, त्यही पनि अब त्यो दसैँमा मासु खाने कि तास खेल्ने कि घुम्न जाने कि होइन, इष्टमित्रतिर ससुराल जाने कि।
घरमा चाहिँ खेल्न मनपर्छ। एकछिन अलिक थोरै त टाइम हुन्छ, तास खेल्ने टाइम।
ससुराली भन्ने बित्तिकै होइन, अब दसैँको पहिलो दिन, अब पहिलो ससुराली होइन गएको बेलामा चाहिँ तपाईँले दक्षिणा कति पाउनु भएको थियो?
दक्षिणा यति उति त भन्दिनँ, तर यसो सासू ससुराको आँखा छर्लेर यसो हल्का त्यो बिट मात्रै यस्तो गरेर हेरेको थिएँ
कति रहेछ हजुर?
नभनौँ त्यो त होइन, फेरि अहिले एकछिनमा उता गएपछि कराउनु थालिहाल्छ नि
भन्नु न भन्नु। भाउजू भन्छ म त भन्नु भनेपछि सक्यो त, उताबाट आदेश आइसक्यो।
होइन। दक्षिणाको लागि भन्दा पनि दक्षिणा त अब एउटा ऊ मात्रै हो होइन, दक्षिणा त एउटा के भन्छ परम्परादेखि चल्दै आएको, तर मेन त अब आशीर्वाद हो नि त,
टु बी सिरियस, उहाँ सिरियस हुनुभयो। खालि टिका लाउनु हुँदैन भनेर दिने दक्षिणामा आशीर्वादै हो।
आशीर्वाद।
आशीर्वाद।
बच्चा बेलामा हो क्या दक्षिणाको एकदम धेरै। अब केही चिज किन्नु छ भने दसैँ कहिले आउला र म यस्तो किन्छु नि त्यो चाहिँ भने जस्तो हुन्थ्यो क्या सानो सानो हुँदाखेरि चाहिँ।
पछि उसले पहिला दसैँ कहिले आउला र किनौला भनेर बसे अरे होइन, पछि के किने रहेछ र लालीपप किने, ठुलो खालको, सानो खालको, ठुलो खालको के, ठुलो खालको ललिपप चाहिँ किनेर अनि मजाले चबाई चबाई खायो
ललिपप हाम्रो जमानामा लालीपप चाहिँ खाने बेला थिएन, ल लालीपप पाउँथेन।
हो।
अरू सुक्खा जाने चक्लेट, मोर जाने चक्लेट हुन्थ्यो,
भने चाहिँ म अहिले अब म चाहिँ
ल्याक्टो चक्लेट हुन्छ होइन, कति
ल्याक्टो चक्लेट हुन्थ्यो होइन। मलाई चाहिँ सिरियसली भन्दाखेरि सानो सानै कुरा हो होइन।
ल्याक्टो त हामी सानो सानो हुँदा खान्थ्यौँ कि
अब दालमोठहरू त्यो थोरै रुपियाँमा आउँथ्यो नि, 1 रुपियाँ 2 रुपियाँ
के तिमीहरू चाहिँ मभन्दा कति नै पछाडिको हो र, उस्तै उस्तै त हो नि, 2-3 वर्ष तलमाथि होइन।
होइन, थोरै हामीले चाहिँ खाएन। मैले चाहिँ
हाम्रो पाला भनेको छ छैन धेरै, ऊ अहिले
कतिको डिफ्रेन्ट छ एज चाहिँ हजुरहरूको?
6 वर्ष, 6 वर्ष भने पनि धेरै होइन, 45 वर्ष रे यार, के हो यस्तो होइन।
45, ए 45 वर्ष होइन क्यारे, होइन उमेर गइसकेको जस्तो देखिन्छ नि होइन। मलाई हेर न, मलाई हेर्दाखेरि उमेर जस्तो दर्शकले यो मान्छे कतिको,
केटीहरू चाहिँ बेबी बासी बुढी,
अघि त्यही भएर हाम्रो क्यामराम्यान दाइले 40 वर्ष हुनुभयो भनेर भन्नुभएको हो।
तर दर्शकलाई तल लेख्नु है म 40 जस्तो देखिन्छु कि देखिन्न। मेरी बासीको क्यारेक्टरमा चाहिँ देखिन्छ होइन, त्यो अहिले त मेरी बासी पनि नभनौँ, हल्का रमाइलो भनौँ होइन, हल्का रमाइलोको त्यो कोठी सोठी लाएर दौरा सुरुवाल लाउँदा चाहिँ 40को हाराहारी देखिन्छ होइन।
म त 44 देखिने भएँ।
यतिकैमा त 40 देखिन्छ देखिन्न, ल तपाईँहरूले कमेन्टमा लेख्नु है, म चाहिँ 100% पढ्छु।
उहाँ 40, म 45 होइन।
40 कटेसी रमाउला हुन्छ, रमाउनु बेला आइसकेको छ नि त।
कति रमाउने बेला आयो हाम्रो त।
40 अब दर्शकहरूले भन्नुहुन्छ 40, म यदि पुया जस्तो देखिन्छ भने अनि ल म चाहिँ अनि रमाउनु तयार
ल रमाउनु त होइन भाउजू, रेडी रेडी।
ला अब तपाईँ सबैले 40 वर्ष भन्ठान्नुहुन्छ।
अनि
होइन।
धन्यवाद।
अब मलाई त
मभन्दा त म त 27 वर्ष हो, मभन्दा त्यति धेरै ठुलो हुनुहुँदो रहेछ।
दसैँमा मासु कतिको खाइन्छ त?
ठिकै, पहिला पहिला चाहिँ अलि ऊ हुन्थ्यो, अहिले चाहिँ अब त्यस्तो धेरै मासु भनेर
दसैँमा त अब खाइन्छ नि, अरू बेलाभन्दा बेसी नै खाइन्छ।
भाउजूको फेरि खाएको जस्तो ज्यान पनि छ, मासु खाएको जस्तो होइन नि त।
ज्यान पनि छ, मासु खाने जस्तो घरमा अब भाँडाकुँडाहरू नि पकाउने पनि छन्, ग्यास चुलो नि 2-3टा छन्, मासु नि दिनदिनै खान्छ यसले। अरू केही भन्ने
ल्याइदिने मान्छेले आफ्नै बेइज्जत गरे होइन त्यो।
होइन होइन, अहिलेको जमानामा मासु खान मन लाग्यो अनि के खान मन लाग्यो भन्ने जमानै होइन नि।
उहाँलाई यस्तो सोध्नु न, मासुको भेराइटीहरू के के, टक्क कस्तो मुख मिठाई मिठाई होइन गर्दै भन्नुहुन्छ कि उहाँलाई।
अब भाउजू भनिदिनुहोस् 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 कस्तो कस्तो भेराइटीहरू बनाउनुहुन्छ दसैँमा होइन?
के उसलाई बनाउनै आउँदैन, बनाउनु मैले हो, पकाउन आउँदैन।
आम्मा बेइज्जत आयो, कत्रो ठुलो बेइज्जत।
उसलाई बनाउन आउने भनेको एउटा अन्डा उसिन्न आउँछ, त्यसपछि अनि चामल उसिन्न आउँछ, चामल उसिन्ने भात बनिहाल्छ होइन।
त्यो चाहिँ सब उहाँको लागि, उहाँलाई चाहिँ है त्यो कुराहरू।
अनि अब जस्तै म किचनमा छिरेँ भने सबै मैले गर्नुपर्छ, भाँडा माझ्न मैले होइन।
अन्डा उसिन आउँछ, चिया बनाउन आउँछ,
अनि मैले चाहिँ टक्क त्यो टमाटर हुन्छ ठुलो ठुलो टाइपको, त्यो रुखमा फल्ने खालको कि, त्यो सानो होइन कि ठुलो, त्यसमा अनि टक्क धनियाँ सनिया हालेर अनि त्यसपछि अनि टिमुरा हालेर होइन, त्यसको कम मजा आउँछ।
त्यो सबै मेरो बनाउनु भएको के।
अनि मैले पकाएर उसलाई दिने हो, अनि बुढा भोलि म यस्तै बनाउँछु भने चाहिँ भोलि यसो पकाउनु लाग्यो, नुन मात्रै हो र, नुन मात्रै बढी भयो त बरु अलिकति पानी हाल्थ्यो ठिक्क हुन्थ्यो।
ओहो नुन बढी हो
न भइगयो, दर्शकहरूले कराउनुहुन्छ होइन, बुढीको बारेमा किन खोइरो छ
भाउजू, यो तपाईँको होइन दुईचोटि इन्टरनेसनल पेजेस भइसक्यो।
बेइज्जत उहाँले ठुलो बेइज्जत गर्नुभयो के हो।
होइन, उसले मिठो बनाउँछ, बनाउनु चाहिँ
यसो प्रशंसा पनि गरिदिनु न भाउजूको, कति
अनि बिचरा प्रशंसा छैन फिटिक्कै।
ठिक छ नि। कस्तो सिल्की कपाल छ, कलर गरेको होइन, मान्छे स्लिम छ, जिरो फिगर, अरूले कति दुःख गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ।
त्यो त हजुरले भन्नु पऱ्यो होइन, सरले पनि किन खाना नदिनु भयो भन्नुहुन्छ नि त।
ऊ बिहानभरि सुत्दाखेरि पनि यतिको जिरो फिगर हुनु भनेको त होइन, भगवान्ले दिएको गड गिफ्ट हो नि यार होइन।
गड
मान्छेको ल ल बिहानभरि 9 बजीसम्म सुतेर यस्तो जिरो फिगर हुन्छ कसैको?
यही हो तारिफ, यस्तो तारिफ त मलाई चाहिएको छैन।
ल ल ल बिहानै बिहानै 4 बजे उठ्छ मेरो बुढी, ए 4 बजे नि धेरै छिटो भने क्या हो, 5 बजे भनिदिन्छु, 5 बजे उठ्छ बुढी।
यो त अरूहरूले भनिहाल्छ नि यो तारिफ होइन, पर्सनल कुराहरू हुन्छ नि तारिफ भने त।
अनि त्यहाँबाट
भनिदिन्छ होइन कि जे हो त्यही भने भइहाल्यो नि होइन।
जे हो त्यही भन्दाखेरि त दर्शकले मारिहाल्नुहुन्छ नि, 9 बजे उठ्छैछ नि।
त्यही त, बच्चा स्कुल पुर्यायो, पसल खोल्यो, 9 बजी उठेर भ्याउँछ हो है।
होइन स्कुल नजिकै छ नि त,
छोरो हुनुहुन्छ बिचरा, कस्तो मान्छे
कस्तो दुःख
स्कुल बाबुको स्कुल
त्यो सबै
छ फेरि।
नजिकै छ।
आफ्नै आफ्नै त्यो पोल खोलिराख्नु भएको छ कि
होइन होइन, म त मैले सुटिङमा गएर क्यामेरा ओपन गर्दा 7 बज्छ होइन, 7देखि 7:30 बजे हाम्रो सुटिङ।
हो त्यो चाहिँ बुझ्नु होला दर्शकहरूले चाहिँ ठ्याक्क पत्ता लगाउनु आफ्नो पोल।
सधैँ सुटिङ पर्छ र।
भने यस यस सही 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 यस सही कुरा हो कि।
होइन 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 होइन, सधैँ सुटिङ पनि यस्तो हो, मेरो मास्टर टिभी छ एउटा होइन, मास्टर टिभीमा वाट आइरहेछ, वाटको सुटिङ, हल्का रमाइलोको सुटिङ, म्युजिक भिडियोहरू पाटोपुट्टो हुन्छ, त्यसको सुटिङ कहिले कहिले अब एनजिओ आइएनजिओका हल्का फुल्का सुटिङहरू भइरहेको हुन्छन्। गर्दाखेरि हप्तामा 4वटा सुटिङको एभरेजमा हुन्छ नि त।
ल हप्तामा 4वटा सुटिङ।
अनि अब मैले भने अहिलेको कुरा भने हप्तामा 4वटा सुटिङ हुन्छ, अब मैले घरमा भात धेरै खाँदिनँ भनेपछि चामल त्यहाँ बचत भयो होइन, 4मा मैले अनि आज खाएँ, आज सुटिङ छैन भोलि खान्छु, अब भोलि खाएपछि पर्सि सुटिङ छ, निको पर्सि खाँदिनँ।
बचत आमा।
त्यसरी 4वटा सुटिङ हुँदा 4 दिन त म सुत्नै पाइनँ। शनिबार त जो पनि सुत्छ, 9-10 बजीसम्म सुत्न पाउँदैन मान्छे। अनि त्यही पनि अनि
आफ्नो कुरा चाहिँ मिलाई मिलाई भन्ने। अनि म 9 बजी उठ्ने गरे हो र होइन नि, होइन
होइन, अस्ति कहिले एक दिन
बिचरा भाउजू कस्तो इनोसेन्ट पारेर भन्नुभएको छ दाइ, यो अति भयो।
अस्ति एक दिन चाहिँ उठाएको थिएँ नि त, एक दिन मात्रै भन्दै नि त, ल के हो त अब त्यही एक दिन भन्दै नि त।
ए उहाँले जे भने मलाई बाल लाग्दैन। सधैँ म 11 बजी उठ्छु ल, अनि 11 बजी उठेर अनि काम भ्याएर अनि बाबुलाई स्कुल पुऱ्याएर अनि 10 बजी पसल खोल्छु।
होइन त्यो चाहिँ होइन, ऊ 7 बजेतिर
11 बजी उठेर।
पसल पनि छ।
पसल छ हाम्रो अहिले चाहिँ। पहिला हाम्रो जुत्ता पसल थियो होइन लेडिजको, फेरि लेडिज मात्रै, अनि अहिले चाहिँ फ्यान्सी छ।
भनेपछि कसैले कपडाहरू किन्न यदि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू आइदिनु होला, यहीँबाट भनिदिइरहेको छु मैले।
एकदम एकदम मिलाएर दिन्छु। वा है, प्रमोसन भइरहेछ।
एकदमै होलसेल रेटमा 1 रुपियाँ पनि नखाइकन,
हजुर
हजुर पनि लाने हो।
1 रुपियाँ पनि नखाइकन होइन। हो साँच्चै हामीले त्यो इन्टरभ्यू हेरेर आएको भन्नुहुन्छ भने होइन, म त पसलमा त्यति बस्नु भ्याउँदिनँ।
म होलसेल रेटमै बिल हेरेर पठाइदिन्छु ल, आउनु।
मेरो उसैलाई जिम्मा दिएँ ल होइन,
घाटा लगाइहाल्यो नि तपाईँलाई।
यहाँ रेडन पुलको नजिकै।
रमाइलो छबाट हेरेर आएको हामी, तपाईँले त्यसो भन्नुभएको थियो भन्नु। हाम्रो रेडन पुल नेर चाहिँ पसल छ होइन,
फ्याटै आउनुभयो भने है फाइदा नखाइदिने
होइन दिने नि, ए हामीले
भाउजूको नाक घुम्छ क्या, हेर्नु त मेरो।
दुईटामा चाहिँ फाइदा नखाँदा के भएर
है, 50 रुपियाँ त खानुपर्छ होला।
होइन, नखाने
अनि भाडा त तिर्नु पऱ्यो नि फेरि, फ्रीमा त कसरी।
कति छ दाइ भाडा?
होइन। होइन यस्तो
100 रुपियाँ ल, 100 रुपियाँ राखेर चाहिँ दिने भयो ल पक्का।
यो इन्टरभ्यू हेरेर आउनु भएको छ ल, म तपाईँहरूले त्यो इन्टरभ्यू हेरेर आएको भन्दा ल 1 रुपियाँ नखाने ल, ल
ल ल ल, फाइदै
ल डन
धेरै लोभी नै हुनु हुँदैन के।
नखाइदिने ल, डन डन डन, आजबाट डन।
म दर्शक ल हेर्नु, अब मास्टरको बुढाबुढीमा मास्टर चाहिँ एकदम क्लियर कट भन्नुभयो कि भएन?
यहाँ क्लियर कट सुटिङमा भात जोगाउन जाने भन्ने मान्छेलाई कसरी क्लियर कट भन्छ भने कि लोभी त को? अनि पसल गरेपछि लोभी बन्नु परेन, अर्काको घरमा पसल गरेको छ होइन, भाडा तिर्नु परेन, अलिकति त लोभ त हुनु पऱ्यो।
ठिक छ त्यो त
यति
होइन।
यति
यत्तिकै
यस्तो हो, धेरै
धेरै
यति होइन नि त, यति।
धेरै श्रीमतीहरू लोग्ने स्वास्नीमा चाहिँ श्रीमतीले अलिक बचाउँछ, म चाहिँ एकदमै बचाउन चाहिँ नसक्ने होइन, एकदम फुर्मास टाइपको।
उहाँको बिहे गरेपछि प्रगति भयो।
मेरो साथी बल्छी पनि एकदमै
वास्तवमा तारिफ चाहिँ गर्नुहुन्न, आफैले खोल्नुपर्छ, के गर्नु जानुपर्छ।
होइन फुर्मास केटाहरू चाहिँ
उहाँको होइन कमाइ हुन्थ्यो तर जोगाउनु हुन्थेन, जब बिहे भएपछि मात्र सबै कुराहरू एउटा सेटल सेटल
के तपाईँ इन्ट्री हुनुभयो नि त राजदाईको लाइफमा, त्यही भएर
अब
इन्ट्री।
लक्ष्मी भन्छ नि,
अनि लक्ष्मी हो नि त म, तर उहाँले लक्ष्मी भन्नुहुन्न नि त।
के भन्नुहुन्छ?
होइन, मैले यस्तो हुन्छ, उसको नाम लक्ष्मी राखेँ भने मैले जहिले पनि लक्ष्मी भन्थेँ होइन, नामै सपना राखेको छ। अनि सपना भन्ने बित्तिकै के हुन्छ भने निन्द्रामा जस्तो लाग्छ क्या, म त सपनामै छु जे भने नि सपनामै बोले जस्तो, अनि बोलाउँदा नि सपनै जस्तो लाग्छ कि।
बेकारमा नाम है यो सपना, अलिक चेन्ज, लक्ष्मी नै राख्नु पर्ने रहेछ।
नाम गतिलो भएन, न नाम चाहिँ चेन्ज गर कि।
र आज एकदमै रमाइलो भइरहेछ हामीसँगै, हाम्रो दर्शकहरू पनि पक्कै हाँसिराख्नु भएको छ। हामी दसैँ स्पेसलमा छौँ होइन, र आशीर्वाद लिनेछौँ आज चाहिँ विशेष गरी। भाउजू आज तपाईँ मक्ख हुनुहोस्, तपाईँको नाक यसो पनि ठुलो छ होइन,
चुच्चो चुच्चो नाक छ बाहुनी हो नि।
चुचो चुचो नाक झन् त्यहाँमा चाहिँ ठुलो ठुलो छ होइन, झन् आज ठुलो हुनेवाला छ किनकि दाइले आज तपाईँलाई पैसा दिँदै हुनुहुन्छ बिचरा दाइ।
नाक हेर हेर त्यसो त लोभी को छ प्रष्टै छ क्या यहाँ, कसैले बोल्नु तस्बिर आफै बोल्छ भने त्यही हो।
अब होइन यस्तो यो के हुन्छ पहिला मलाई भने त, पहिला के हुन्छ ल, पैसा दिनेवाला छ भने केमा दिने?
गर्ने चाहिँ के
तपाईँले भाउजूलाई टिका लगाएर दसैँ हामी आशीर्वाद दिन्छौँ नि त, किनकि श्रीमानको हातबाट टिका लगाएर चाहिँ श्रीमतीले आशीर्वाद लिएर चाहिँ पैसा।
आज हामी दसैँ मान्दैछौँ।
यस्तो हो, म चाहिँ के भन्छु भने आम दर्शकहरूलाई चाहिँ जतिजनाले हेरिरहनु भएको छ उहाँहरूलाई पैसातिर नजाउँ, आशिषतिर जाउँ। हामी आशिष दिउँ
आज छोडिन्न भाउजू, ढुक्क हुनुहोस्, आज तपाईँको
लिने,
होइन।
साथमा म पनि छु।
तर के गर्ने, पैसा दिने
यो चाहिँ बहिनीलाई हेर्दा के लाग्यो भने बहिनी कसैको घरमा के बिहेमा बस्दाखेरि त्यो भिनाजुको जुत्ता लुकाउनु पऱ्यो भने बहिनीले फिटिकै नछोड्ने रहेछ त्यस्तो।
हामी त छोड्दैनौँ, पाएको मौका होइन, कसले छोड्छ?
है, अनि त्यही त कहाँ छोड्नु, साली भने होइन पाएको त
अब आशिष दिनतिर लाग्छु होइन। अब फेरि अब कि चाहिँ अब तैँले आँखा यसो सन्का अहिले इन्टरभ्यू सिद्धिएपछि म फिर्ता दिन्छु भन्ने पाराले हो भने अलिअलि दिन्छु म होइन, होइन लको लै गर्छु भन्ने हो भने त अब मैले नि अब
कहाँ अब होइन, दक्षिणा भने नि फिर्ता गर्छ त,
दक्षिणा जस्तो चिज होइन।
होइन
लिनु न, म त गएर दक्षिणा के अरे दसैँको सपिङ गरिदिइहाल्छु फेरि।
पेवा गर्छु होला त
सपिङ गर्नुभयो भाउजू?
सपिङ बिचरा म यस्तो लोभीले सपिङ गराइदिनुहुन्छ त।
हजुर, के लगाउनु मन लाग्छ हजुरलाई स्पेसली चाहिँ?
ल लोभी भन्दै यार, अब म जस्तो सोझोलाई
बिचरा सबै जोकिङ
बिचरा नि भन्छ फेरि
साँच्चै भाउजू तपाईँले एकदमै हुन्छ नि, एकदम प्यारी हुन्छ नि, स्विट, यति राम्री
हो।
सोझी
भाउजू, सोझी,
उताबाट यताबाट चाहिँ तारिफ आयो, यताबाट आउनु पर्ने ठाउँबाट कहिले तारिफ आउँदैन।
होइन होइन यस्तो हुन्छ, तारिफ भनेको देखाएर
उहाँले फेरि अगाडि नि कहिले राम्रो भन्नुहुन्न, तर मेरो कुरा चाहिँ अरूसँग राम्रै गर्नुहुँदो रहेछ, त्यो चाहिँ खुसी लाग्छ, त्यो पोइन्ट चाहिँ राम्रो हो।
त्यो नै ठुलो कुरा हो नि होइन। अनि मैले के गर्दै हुन्छ भने मैले उसको जस्तै तारिफ गरिनँ भने पनि यो केटीलाई अथवा यो केटालाई तारिफ गरिदियो बुढीलाई भने लर सुनाउँछ भनेर नि गरिदिरहेको हुन्छु कि।
कति बाटो हुनुहुन्छ कि दाइ?
तर केटीहरूलाई नि त्यस्तो भन्दा पनि बरु भनिरहेको चाहिँ मन पर्दो रहेछ कि यस्तो है यस्तो उसो हुन्छ नि तारिफ।
त्यही त मैले अस्ति एकजना केटीलाई भनिरहेको थिएँ होइन।
केटीहरूलाई होइन, श्रीमतीलाई, श्रीमती होइन।
ए श्रीमती ल हो त्यो भन त, खुल त म सोझो छु कि, म त भोला सोझो छु बिचरा होइन।
यो माइक त के सोच्छ र होइन?
बिचरा साह्रै सोझो।
होइन माइक बाङ्गो पनि छैन।
र आज हामीसँग रातो टिका पनि छ।
होइन, हामी एकदमै जमरा चाहिँ छैन स्पेसली
आज हो नि त
जमरा
जमरा आज
जमरा राख्ने दिने।
यो अपलोड गर्नु चाहिँ कहिले हो?
राख्ने दिन
जमरा राख्ने दिन हो आज चाहिँ होइन।
ए ल फुस्क्यो फुस्क्यो फुस्क्यो,
अब जमरा राख्ने दिन भिडियो भइरहेछ आज,
रमाइलो छ,
दसैँ लाग्यो नि त दाइ, दसैँ लाग्यो नि
तर ठिक छ। दसैँ चाहिँ लाग्यो,
लाग्यो
त होइन, दसैँ
जे होस् दसैँको
नि त जे भए पनि।
लाग्यो है स्पेसल।
मैले छोइसक्यो।
अनि तिजमा चाहिँ त्यत्रो अगाडिदेखि दर खानु भने टिका चाहिँ किन लगाउनु
ओके
किन त्यही त, खै दाइ कस्तो मान्छे
होइन? दसैँ सुरु भयो, सुरु भयो सुरु भयो।
ठिक छ होइन। अब यस्तो हो,
ए त बुझ्ने भाउजू पाउनु भएको छ हजुर। हेत्तेरी आफू तपाईँ भाग्यमानी हो लास्टै।
बिचरा म त धेरै
त्यो त भाग्यमान त छु।
सुरुवात गरौँ
कस्तो कमेडी
हुन्छ
दाइ।
पनि कि फेरि
ल आशीर्वाद के
हुन्छ हुन्छ।
त्यो टिका नै सुकिसके जस्तो लाग्दैन।
दिनुहुन्छ भाउजू? सुन्नुहोस्, सुकेको छैन होइन,
अब उठ्यो भने चाहिँ अब क्यामेरा बाहिर चाहिँ गइन्छ होला होइन।
सुन्नु भाउजू, आज हामी स्पेसली दसैँको स्पेसलमा छौँ होइन, दाइले त तपाईँलाई पक्कै आशीर्वाद त दिनुहुन्छ, तर आज दाइको सबै पोल खोलिदिनुहोस् है।
मैले उसलाई लगाउने हो होइन,
हजुर
अनि मैले त पक्का होइन
उसले पनि लाउने हो होइन नि, श्रीमतीले त लाउँदैन।
भाउजू, तर कसो श्रीमतीले श्रीमानले लगाउँदैन नि त।
ए अँ ठिक छ। जयन्ती मद्रकाली भद्रकाली कपालिनी
कपालिनी दुर्गा कस्तो है दसैँ आए जस्तै लाग्ने यो सुन्दाखेरि त।
होइन। मलाई चाहिँ फेरि धेरै आउँदैन, एकदम मनमा नै दिन्छु ल। अलि
दाइ सुन्ने गरेर
होइन यहाँ त
यस्तो यस्तो कुर्सीमा टक्क अलिकति गलैँचामा बसेर टिका लगाएको मजा आउँथ्यो होइन। यो यसपालि 2000 हाम्रो
सोझी भोला।
यो चाहिँ पहिलो ल
हात चिलाइरहेको छ आज भाउजू।
खोइ दक्षिणा ठिक पारेर आएन नि त फेरि।
दाइ यो कता छ?
पैसै ठुलो, पैसै ठुलो आशीर्वाद दियोस् होइन।
के हो? ए अँ आशीर्वाद।
अनि
पहिला आशीर्वाद अनि पैसा।
जयन्ती मद्रकाली भद्र ए मन्द्रकाली भएछ, मन्द्रकाली भएछ, मन्द्रकाली चाहिँ होइन है।
मन्त्र ओइ नाकभरि लाग्ला नि बाबा।
जयन्ती कपालिनी
मङ्गलाकाली भगवत भद्रकाली आफै चाहिँ यो आशीर्वाद
मङ्गला काली भद्रकाली कपालिनी ढुङ्गो छोए सुन भओस् माटो छोए हिरा भओस् के अरे,
सुन। वा कस्तो राम्रो है।
अनि बाँसो झैँ नुगेस
ए हुने चिजहरू चाहिँ भन्नु नि, यो असम्भव कुराहरू के ढुङ्गा छोरो सुन हुन्छ
केश झैँ
सन्तानले डाँडा काँडा काट्यो भने एउटा मात्र छोरो भएर हुन्छ त?
होइन।
बरु अहिले के हुँदैछ त्यसको लागि चाहिँ आशीर्वाद दिनु न। अब मैले के गर्छु त्यसमा होइन, पाइला पाइलामा।
अब एकदम अब सोचेको पुगोस् होइन, बुढो बुढो सोझो छ नहेपेस
मे बिचरा को चाहिँ सोझो होला है यहाँ,
होइन।
सुन्नु भाउजू निधारभरि थुपार्दिसक्नु भयो, अझ कता कता
के यति नै लाउने हो र?
होइन दसैँको होइन, दसैँ त यहाँसम्म लाउनुपर्छ नि त होइन, लाउनै बाँकी छ नि।
ओहो ए नै नै म अब यतिकै आशीर्वाद दिनु न।
अनि ल न्युरी पर्न
बाँकी नै छ आशीर्वाद त।
यो टिका सबै जाला जस्तो छ। अनि ओहो लोभी मान्छेलाई आज किन अक्षता धेरै लगाइरहनु भएको छ?
होइन होइन जाँदैन एकदमै एकदमै होइन। बहिनीहरूले ल्यायो नि त अक्षता।
अक्षता चामलमा धेरै लोभी मान्छे हो।
एकदम बुढोलाई एकदम बुढो दायाँ बायाँ, बुढो दायाँ बायाँ कहिले कहिले यसो दायाँ बायाँ हिँडिहाल्यो भने नि खासै टेन्सन नदिएस्
ए ल न धेरै भयो कि आशीर्वाद कम हो टिका धेरै भयो।
होइन। अनि यसो फेसबुकको पासवर्डहरू नमागेस्।
आमा यस्तो बेला सिरियसली त्यस्तो आशिष नदिनु न है।
म भोला, म भोला, म यति सोझो भोला होइन।
टिका लगाइलाइकन। अँ भोले बाबा शिवजी
अनि सुन्नु भन्दैछु, अनि म्यासेज यहाँ आइज न, म्यासेजहरू चेक नगरेस्, केटीका I love you साइलभ you लेखेर पठाएकाहरू छन् भने I love you साइलभ you भनिराखेको छन् भने यो फ्यान रहेछ भनेर छोडिदिएस्।
टिका धेरै भयो आशीर्वाद ठिक भएन के। यो किन भनेर थाहा छ? मैले चेक गरे भएर आफैलाई है आफ्नो पोल खोलिरहनु भएको छ नि, सबैलाई थाहा भइसक्यो।
अनि फेसबुकको पासवर्डहरू भाइबरहरू इन्स्टाग्रामहरू चेक नगरेस्।
ल धेरै भयो के कति। ल ल ल
बोझो के अरे लोग्ने सोझो छ भनेर सधैँ यसरी नै सोझै पाराले हेरिराखेस्।
ए मेरो लागि त एउटा पनि आशीर्वाद आएन है।
ल म त भोला, म त सोझो भोला,
अनि त्यहाँबाट थाहा भएन भोला यत्तिकै।
यत्तिको सोझो भोला लोग्ने पाउनु भाग्यमानीको।
अहो भाग्य मेरो।
ल हेर,
सुन्नु भाउजू, अब तपाईँ राजु मास्टर हुनुहुन्छ नि त उहाँ होइन, एकचोटि क ख ग ग गियरसम्म एबिसिडी जेडसम्म भन्न लगाउनुहोस् त आज हजुरले।
हजुर ल कह भन्नु त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण प फ ब भ म ए र ल स स क्षेत्र त हरायो, त हरायो।
आमा
मरे।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण प फ ब भ म बिग्रियो।
टक्क लाइनै छैन यहाँ
त थ द ध यहाँ हरायो होइन होइन प प खै यहाँनिर, ए यहाँनिर कहाँ गएछ अहिले, यहाँ कहाँ गएछ यार, कतै गयो होला क्या।
ओइ बेजत भयो।
म त भोला, म त सोझो हो नि त, भोला हो होइन, म त भोला हो होइन।
भोला
अब भोला अलि बिर्सिन्छ कि, तर अहिले चाहिँ साँच्चैकै बिर्सेको मैले त्यो नाटक गरेको होइन, कसम होइन, ल भुलेकै हो।
ल भन्नु त एकचोटि
बोला।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल स स स ह क्षेत्र ज्ञ आयो।
के हो स
स स स स दुईवटा स स हुन्छ नि त, स
स स स हो,
त स
स
एउटा स कहाँ गयो?
ख भन्छ होइन त्यसलाई त।
एउटा स त दसैँ आइरहेको छ, ससुराली गयो होला नि, जतिखेर पनि त्यहीँ बसिरहन्छ, तिनीहरूको त्यहाँ तिनवटा चाहिँ छुट्टिन्नन्।
ल अब एबिसिडी चाहिँ पहिला दक्षिणा दिनुहोस्, अनि त्यसपछि बल्ल कुरा हुन्छ।
ए भगवान्, म भोला सोझोलाई चाहिँ पैसा अब यिनीहरूले धेरै नै गरे, साह्रै लोभी भन्छन् मलाई।
कसरी हुन्छ भोला छ। यो रातो अब व्हाइटमा नदल्नु है।
यो रातोले चाहिँ अब उसलाई टेन्सन चाहिँ के हो भने गएर धोइदिनुपर्छ भन्ने टेन्सन छ होइन।
अनि टेन्सन चाहिँ हो।
एक काटी होला के
अनि भोला हो कि के हो त यहाँबाट थाहा भयो।
दाइको हातै पुगिरहेन भाउजू।
खैदिनँ भनेर आफै लिँदिनँ क्या। मुख हेर भोला त छैन होला, भोले बाबाले चढाएको दक्षिणा बाहेक।
कति दिने होला त, कति लिन्छस्? ल स्कुल पढ्दाखेरि एउटा नानीले दिएको थिइन् लेटर, लिनुहोस् पहिलाको।
ओएमजी भाउजू,
ओहो
ए मेरी भाषाको स्क्रिप्ट रहेछ, ए के अरे हल्का रमाइलो कुरा चाहिँ नगर, यो चाहिँ स्क्रिप्ट, यो चाहिँ के
ए बासी मेरी बासी भन्नु।
बिचराको मेरी बासे हराएको छैन मुखबाट।
अरे स्क्रिप्ट यो अलिकति खिच्न बाँकी छ, अस्ति फँस्या छ, पैसा नि रहन्छ यार होइन, धेरै धेरै ऊ दिन हुँदैन होइन। अब सबैभन्दा ऊ त ठुलो कुरा चाहिँ होइन, सबैभन्दा ठुलो कुरा चाहिँ आशीर्वाद हो होइन।
थोरै रहेनछ, थोरै खोजिरहनु।
म सोझो भोलासँग धेरै आश नगर्नु ल
यहाँ हेर्नु न, त्यही पनि यहाँ हेर्नु न
एकचोटि जुम गर्नुहोस्, यसलाई जुम गर्नुहोस्। उता त यो मुसाले खाएको पैसा
कति भोला होला त। ल हेर,
होइन। तिमीहरूलाई पैसा ठुलो कि आशीर्वाद ठुलो
दुवै
दुवै ठुलो।
हो कि होइन? ल यति भएपछि यो वर्षको दसैँ राम्रोसँग सपिङ गर्नु, सबै फुर्सद नगर्नु, अलिअलि राख्नु, तिहारलाई पनि चाहिन्छ।
के पैसा नि चाहिहाल्यो। होइन यो के मेरो आँखा नदेखा हो र मैले, कि जिरोहरू नदेखा हो र मैले?
यो मुसाले खाएको पैसा चाहिँ किन दिएको होला?
यो होइन होइन होइन, किनभने यो त केले खायो नि खान त, तर सबै नमास्नु, सबै नमास्नु,
के लेखाएको यो? तर खायो नि चल्छ नि होइन?
के किन भाउजू?
के यसले के के आउँछ यो?
दसैँमा सपिङ गर्नु थियो होला, 10 रुपियाँले तपाईँ के सपिङ गर्नुहुन्छ?
सबै नमास्नु, मैले भने सबै नमास्नु।
ओहो के अब यसले पनि के आउँछ?
म सोझो मान्छेको ल पैसा होइन होइन
उयस एउटा लबन्टक नै आउँदैन होला।
आउँदैन हजुर।
होइन, धेरै खर्च गर्नु हुँदैन दसैँमा, राख्नु जस
अब आफै जिरो थप्नु पर्ला अब दुई तिनवटा जति है, होइन?
हुन्छ भाउजू। दाइ यो दर्शकहरूले पनि के भन्नुहुन्छ होला है, राजु मास्टरले
तिनवटा
केही भन्नुहुन्न।
त्यत्रो पैसा कमाएर
राजु मास्टर सोझो रहेछ बिचरा, जति सक्यो त्यति दक्षिणा दियो, हो कि होइन?
आशीर्वाद पनि त्यस्तै, दक्षिणा पनि त्यस्तै लिनु।
अनि स्वास्नीलाई पनि मन पऱ्यो दक्षिणा दिने, दक्षिणा दिएको पैसा म लिन्न, म सोझो भोला
अब सपिङ जाउँ भने नि आउँदैन।
होइन। राख्न लेभन्टी सेभेन्टी किन्न भइहाल्छ नि तँलाई, त्यो
कहिलेको बाइकमा
हेर्नु त
लालीपप यताउता।
गाडी छ क्या दाइको त होइन?
अब यसले त तेल त यसले त तेल आउँदैन होइन, तेल पक्कै आउँदैन, तर राखिरहनु
गाडी छ गाडी छ उहाँले यो एकदम इम्पोर्टेन्ट।
लास्टै रमाइलो भयो आज। रमाइलोसम्म यति धेरै रमाइलो त कहिले पनि भएको थिएन होला होइन? म कसम अघि त म हाँस हाँस
होइन। म फेरि रमाइलो कस्तो भने मैले बनावटी भन्दिनँ, जे छ त्यही भनिदिने हो होइन। मेरो घरमा मैले जस्तै आज भोलि सुटिङ छ भने म आज भात खान्न त 100% हो कि। एउटा भुँडी घटाउनु छ, अनि भुँडी घटाउने पनि ऊ भयो, के भन्छ लाउ पनि भयो, अनि चामल अब पर्सि सुटिङ छ भने भोलि किन खानु, एक सेक नखाँदा राम्रो भयो नि त होइन बिहार
ए हावाखुरा लगाउनु होइन बेरे
रातभरि तपाईँ
खानुहुन्छ, तर के लोभले त होइन नि त, चामल छिरिन्छ भनेर चाहिँ होइन।
खानुहुन्छ कि खानुहुन्न भाउजू भनिदिनुहोस्।
होइन। मैले बेलुका भात खाँदिनँ, रोटी खान्छु होइन।
सुटिङमा गयो भने त खानु परिहाल्यो नि, सुटिङमा गएर भात खाएको कुरा नि गर्नु,
अनि सुटिङमा त खानेको टाइम नै हुँदैन दाइ।
होइन आफ्नो पैसा पर्दैन नि त, आफ्नो पैसा हुँदैन नि।
हामी अस्ति जाँदाखेरि बल्ल त 2-3 बजीतिर बल्ल खाना खाँदै हुनुहुन्थ्यो भनेपछि
अनि बिहान खाजा खा हुन्छ नि त, बिहान खाजा बिहान के अरे खाजा चाहिँ लुणाउँछु मजाले होइन, मजाले दिने हो दापेर होइन, दिनभरि
अनि बेलुका आएर खानु परेन घरमा।
के लुटाउनुहुन्छ अरे?
चाहिँ अनि रोटीसोटी हुन्छ नि त।
लुड्यौनी
अब त्यहाँ त स्वाद
यो चाहिँ पक्कै पोखरेली भाषा हुनुपर्छ।
अनि पोखरातिरको त्यस्तो भाषा हुन्छ।
पोखरातिरको स्टाइलले बोल्नु न होइन।
पोखरातिरको हाम्रो त्यताको चाहिँ अनि क्यारे हुन् क्यारे भन्ने त्यताको मजा आउँछ। पूर्वेली नै मलाई त मनपर्छ होइन। अन्त दाजु अनि पुरा डल्लै हाम्रोतिर त आउनु नै हुन्न होइन, डल्लै छ। त्यता बुढाबुढीहरूले नि अब हामी सिक्किम गएको थियौँ परार होइन, परार सुटिङमा गएको थियौँ।
डल्लै दसैँ आइरहेछ होइन।
अनि बुढी आमाले के म त डल्लै भनेको त त्यो अब अलिक फेसन होला भन्ने सोचा त त्यहाँ त बुढी आमाहरूले पनि अनि बाबु डल्लै छ हो कता गएको आएको टाइपको दिने कि होइन।
कस्तो थियो सुन्छ होला है बुढी
त्यो त अब अनि म त टुवा परेँ कि
टाइपको दिने कि होइन अरे, टाइपको दिने।
यहाँ दिने भए दिने होइन।
यहाँनिर भोला।
होइन। त्यो चाहिँ मलाई चाहिँ मनपर्छ कि त्यताको पूर्वेली भाषा एकदमै मनपर्छ, मिठो।
मलाई चाहिँ हाम्रो यो यता पोखरातिरको पनि मनपर्छ यो
अब पोखरा
यस्तो अब लोग्ने पोखराको भएपछि मन पर्दैन भन्ने नि बेलुका फेरि गाली गर्छ कि भन्ने भएर पनि म फेरि झुटो बोल्दिनँ।
क्या नि हो र गाली गर्छ।
फेरि म त एकदम भोला हो, सिधा बोल्छु उसलाई।
भोला
अहिलेसम्म बोलाएको र सबै बनावटी छ फेरि सब टोटल।
कहाँ यस्तो पाराले स्वास्नी कुर्छु मैले?
मेरो हातमा दुईजना छ,
भाउजू हुन्छ नि होइन, दही जमेको छैन होइन, डाडु काँचो कुचो काँचो भरिभरि तपाईँ रेडी गरेर बस्नुहुन्छ होइन?
होइन होइन, त्यस्तो चाहिँ हुँदैन होइन।
त्यो त बजाउने काम चाहिँ अहिलेसम्म भएको छैन।
किनभने डाडु कुचो किन हुँदैन भने पनि हामीले पनियोले नै तरकारी चलाउँछ, पनियोले भात पसिने हो, डाडु नै छैन के।
ठुस्का ठुस्का डाँडो नै छैन
ए सरी,
कि चम्चाले टङटुङ
के चम्चाले होइन, झाडु त छ नि होइन हजुर?
छ।
डाडु छ, झाडु त एउटा कि
झाडु त छ।
त्यो चाहियो नि आमै, रिस उठेको बेला हाल्नु परेन, त्यही भएर पनि लिएर आएर।
दुइटा छ होइन। हान्दिनँ हौ लज्जा, कसको प्लेट हो।
ल
जाने भयो आज।
र आज एकदमै रमाइलो भयो, हामी अन्तिममा छौँ होइन। विशेष गरी चाहिँ दसैँको एकदम धेरै शुभकामना, यो
एकदम एकदम।
हजुरलाई पनि एकदम धेरै
आशीर्वाद भाउजूलाई यो चाहिँ पाइदिइ दिनुभएको छ दाइले।
होइन यसो हो, मैले उसलाई अब सिरियस आशीर्वाद त दसैँको टिकाको दिन, अब यो भिडियो ठ्याक्कै अहिले पनि भनेको थिएँ, कतिखेर अपलोड हुन्छ थाहा भएन होइन।
दिन्छु स्पेसल।
आज म त भोला, म सिधै भन्छु आज जमरा राख्ने दिन हो, यो इन्टरभ्यू लिइदिएको टाइम होइन, एडिटमा सकेसम्म नकाटिदिनु होला यो शब्दलाई।
जहिले हाल्यो नि यो
र दसैँ आउनु केही दिन बाँकी छ र मैले चाहिँ उसलाई एकदम स्पेसल
तर हामीले जमरा राख्ने दिनमै टिका लगायौँ, राम्रो राम्रो आशीर्वाद दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो यो वर्षको पहिलो टिका हो
जे जे मलाई आशिष दिनुभएको हजुरलाई पुरा होस् होइन।
होइन। मैले भनेका कुराहरू पनि अब विचार गरिदिनु होइन, पासवर्डहरू नमागिदिनु होइन, इन्स्टाग्रामहरू यताउता चेक नगरिदिनु, त्यही हो मेरो बिन्ती होइन।
पासवर्ड त थियो होइन, त्यही पासवर्ड भएको च्यानल चाहिँ के अरे ए फेसबुक
ठ्याक्कै लभ you.
एउटा फेसबुक मेरो ह्याक भयो होइन, पहिला ह्याक भयो,
चाहिँ ह्याक भइदिएर के, अब नयाँ खोलेपछि त लिन पाएन, दाउ हेरिरहेको छु कसरी लिने होइन।
सकेसम्म त्यो पासवर्डतिर जाने पनि होइन कि, किनभने त्यो बेकार किन टेन्सन लिनु।
तर लिनु परेको छैन, सिरियस छ, टु बी सिरियस चाहिँ मलाई चेक गर्नु छैन। हामीमा एउटा
हो ल हेर्नु
विश्वास,
अन्डरस्ट्यान्डिङ छ।
कति ठाउँमा लगेर
यो जे जे भनिरहेको छ सबै यो चाहिँ एकदम रङ हो होइन, हामी एकदम राम्रो छ हाम्रो, यो सबै हँसाउनको लागि भयो।
भाउजूलाई यो क्लास।
भोला भोला भनेर त्यसरी हात ठोक न ल।
र अब अन्तिममा मेरो चाहिँ एकदम धेरै पेट दुखिहाल्छ होइन, म केही बोल्नै नसक्नु भइसक्यो हाँस्दा हाँस्दा।
त्यही भएर नानी भात खाने हो घरमा, खालि इन्टरभ्यूमै भात खुवाउँछन् खाजा खुवाउँछन् भनेर हिँड्ने होइन नि त। घर आएर तिमीले पनि मैले चाहिँ खाने नआई हिँड्ने थियो नि, भोक
इन्टरभ्यूमा जाने
इन्टरभ्यू लिन जाँदा पनि कहिले कहिले खान पाइन्छ, त्यही भएर पनि बच्चा हाम्रो पनि बच्चा कहिलेकाहीँ।
बोकै हिँड्ने होइन। त्यही भएर घरमा पनि चामल घरमा चामल नि किन्ने हो, ग्यास पनि किन्ने हो होइन, अब सबै कुराहरू आफ्नो पैसाले पनि किन्ने हो, सबै इन्टरभ्यूकै भर पर्ने होइन।
बच्चा बच्चा त्यही भएर नि हिँड्यो कि क्या हो कि मेरो चस्केर गएन नि।
म त सोझो भोला, फेरि दर्शकहरूले के सोध्नुहुन्छ म त भनिदिन्छु।
ल भनिदिइहाल्नुहुन्छ। ल अब अन्तिममा छ दाइ, अन्तिममा खरर के भन्नुहुन्छ, ए टु जेड भनिदिनुहोस्।
अब उहाँलाई चाहिँ मास्टर त
ए एबिसिडी बाँकी थियो
एबिसिडी बिर्स्या होला,
एबिसिडी त अब त्यो आउँछ, त्यही त आउँछ।
दाइ, भनिदिनु। जेठपछि के आउँछ?
अब छोरो नै मलाई सिकाउँछ
जेड पछि फेरि ए आउँछ नि,
जेठपछि के आउँछ?
जेड पछि ए आउँछ।
असार
ए
ठ्याक्कै दिमागमा आइरहेको कि भोला बिचरा अनि कहाँ आउँछ त भोला फेरि पुरै के अझ सर्लक सुर्लुक परेर के भोलै भनिरहनु भयो क्या अहिले चाहिँ।
ए ए ए होइन, मलाई त्यो दिमाग घुमाउन आउँदैन। होइन म सोझो के, म चाहिँ कस्तो भने म त जेड पछि ए आउँछ, बी फेरि सी आउँछ
आज त पुरै राजु मास्टरको छुट्टै रूप पो देख्नु भयो उहाँहरूले है,
ओ राजु मास्टरको। र
होइन, त्यस्तो होइन।
कस्तो भोला रहेछ।
अब अन्त्यमा भनिदिनुहोस् के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई।
रमाइलो छ हेरेर बसिरहनु भएका सबै दर्शकहरूले
अनि भन्नुहोस्, अनि त्यसपछि म बोल्छु।
रमाइलो छ भएर चाहिँ यति धेरै रमाइलो गरे हो होइन, यसलाई चाहिँ अन्यथा नलिनु होला।
हल्का रमाइलो हेर्नु भएको छ पक्कै पनि, हल्का रमाइलो
फेरि कति धेरै गाली गर्नुहुन्छ अनि कस्तो चित्त दुख्छ क्या, फेरि के भनिदिनु होला
होइन, गाली गर्नेहरूको पछि गाली पनि लाग्नु हुँदैन होइन,
होइन। गाली गर्ने कुरालाई हामीले कसरी लिने हो भने गालीलाई गाली लिने होइन कहिल्यै पनि।
होइन। फेरि कमी कमजोरी औँलाइदिनु भयो भने चाहिँ त्यसलाई एकदम राम्रो लाग्छ, तर एकदम नराम्रो
दर्शकहरूले गाली भनेको गाली र ताली आउनै पर्छ। जस्तै होइन, मैले अहिले जति बोले पनि दर्शक भनेको भगवान् हो हाम्रो लागि होइन। दर्शकले गाली गर्यो, ओहो यसो भन्यो उसो भन्यो होइन, दर्शकले किन गाली गर्यो भन्नेतिर जाने हो कि होइन।
यस्तो हुन्छ।
त्यसै गाली त गर्नुहुन्न कि
एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ म भन्छु है, उहाँहरू त अब इन्डस्ट्रीको होइन, अब उहाँहरूलाई त यस्तो गालीहरू के भने हुन्छ पच्या हुन्छ नि, तर हामीहरूलाई चाहिँ कस्तो धेरै चित्त
सुरुमा नमजा लाग्छ।
एकदम खल्लो लाग्ने क्या, होस् भने पनि मनमा चाहिँ किन यस्तो भने होला जस्तो चाहिँ हुँदो रहेछ। एउटा मात्रै कमेन्ट किन नहोस् तर त्यसले खल्लो मन बनाउँदो रहेछ क्या।
होइन। अनि त्यो खल्लो मन बनाउनु, जस्तै त्यो कमेन्ट लेख्न बाध्य किन बनाउनु त होइन, कमेन्ट लेख्न चाहिँ किन वातावरण नबनायो भने त त्यो आफू गुनाह हुने होइन दर्शकले त्यसै त
अब त्यो बानी हुँदैछ मलाई पनि होइन। त्यही भएर हामीले बोल्दाखेरि केही कुरा चाहिँ के थाहा होइन, सबैको मन एउटै हुँदैन, कतिजनाले चाहिँ नेगेटिभ सोच्ने कस्तो रहेछ भन्ने हुन्छ नि त।
होइन। अब
तर यो जस्ट रमाइलो छमा चाहिँ हामीले रमाइलो मात्र गरे हो,
रमाइलो एकदमै होइन, गाली गर्नेहरूले त्यो गाली गर्नुहुन्छ होइन, त्यो कुराहरूलाई हामीले अब त्यो कुराहरूलाई ठिक छ, गाली गर्नेहरूले त झन् हामीलाई अगाडि बढ्ने
त्यही भएर त्यसलाई चाहिँ अन्यथा नलिनु होला।
होइन, म त के भन्छु भने गाली गर्नु आवश्यक छ भने गाली गर्नुपर्छ, किनभने त्यसलाई नै हामीले मार्गदर्शन गरेर अगाडि
हौसला।
ए यहाँनिर यो नगराए भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, तर अनावश्यक गाली पनि गर्नु हुँदो रहेछ।
बढ्ने हो, हो नि। दर्शकले त्यसै गाली गर्नुहुन्न के
मैले मेरो मात्र नभएर अरूको पनि हेर्छु कि त्यहाँ गाली गर्नुपर्ने आवश्यकतै छैन भने पनि कति मान्छेले चाहिँ त्यत्तिकै पनि त्यस्तो पनि हुनुहुन्छ, तर त्यो गाली त त्यति ऊ भएन नि त होइन, नमजा लाग्छ।
यतिकै केही नबोलिकन पनि यत्तिकै पनि गाली पनि गरिदिनु हुन्छ, नमजा नै लाग्छ होइन। झन् धेरै त अब नारीलाई
होइन। त्यो अब यस्तो हुन्छ
गाली पनि युज हुने टाइपको गाली हुनु पऱ्यो नि त, त्यसले चाहिँ हामीले पनि केही सिक्ने टाइपको गाली त ठिक छ, स्वीकार गर्ने।
सम्मान गर्नु भन्छ नि। र अन्तिममा हाम्रो भाउजूले गीत पनि गाउनुहुन्छ होइन, है यो चाहिँ लास्टमा सरप्राइज हाम्रो दर्शकहरूलाई होइन।
म त गाइसकेँ सरप्राइज।
होइन, गाइसकेको त छ
रमाइलो छबाट चाहिँ अनि
रमाइलोसँग त फर्स्ट टाइम
रमाइलो छबाट चाहिँ फर्स्ट टाइम।
फर्स्ट टाइम हो नि त, रमाइलो छबाट फर्स्ट टाइम हो नि त।
नि खुसी लाग्छ।
अब हो
म धेरै हेर्छु नि फेरि, उत्सव दाईसँगको चाहिँ धेरै हेरेको छु, रमाइलो भएको छ। अब हजुरसँग रमाइलो भयो आज, एकदमै खुसी लाग्यो।
उत्सव दाईको कारणले पनि उत्सव दाई
उहाँसँग लिन चाहिँ पाएको, तर लिन चाहिँ पाएको छैन, उहाँसँग एकदम मलाई मन चाहिँ थियो, रहर थियो, रमाइलो छ चाहिँ आउन पाइयो।
मन चाहिँ थिएँ,
तर उत्सव दाईलाई नि धेरै धेरै नमस्कार भन्न चाहन्छु, म एकदम फ्यान हो।
तर उत्सव दाईसँग पनि
तैँले मलाई नमस्ते गर्ने घरिघरि अहिलेसम्म नमस्ते गरेको छैन।
हजुरलाई त ढोगेर खुट्टा पानी खा होइन, तर म एकदम धेरै के भन्छ पतिव्रता श्रीमती।
र गीत
ल एउटा गीत ल स्पेसल ल त
आज राजु दाईको लागि
कुन गीत गाउने होला फेरि?
एउटा गीत गान। अब मलाई गीत गाएको थाहा पाएको के अरे गीत गाउने ऊ भएको भए चाहिँ स्वर भएको भए मैले गाउँथेँ। अब मलाई चाहिँ नसोच्न गीत के अनि त्यो एबिसिडी सोचे जस्तो सोचेर गीत गाउनु नि के एउटा गाना आफ्नो आफ्नो एल्बम पनि छ, एउटा गीत छ, त्यही
अनि त ओहो वाउ,
म त्यही गाइदिउँ त परेली।
गीत वाटमा चाहिँ हामीले त्यो गीत हाल्छौँ होइन। अनि लास्टको त्यो हामीले अपलोड गरेका छैनौँ भिडियो होइन।
त्यो भिडियो बनाएको छैन क्या हामीले,
अनि धेरै दर्शकहरूले चाहिँ वाट हेर्नुहुन्छ मास्टर टिभीबाट भने त्यो लास्टमा बज्छ कि नाम आउँदाखेरि, अनि त्यो गीत कहाँ छ, कहिले बज्छ, कसको हो, खोइ त भन्नुहुन्छ, उसको गीत हो होइन।
सोध्नु भएको छ, त्यो मेरो गीत हो।
त्यही गीत गाइदियो नि त।
तर उहाँहरूलाई पनि थाहा छैन तर कसले
ल
ल ल आज
गाएको भनेर।
ल ल
थाहा भयो नि त दर्शकहरूलाई।
आफ्नो गीत प्लिज।
प्लिज।
प्लिज। परेली मातरे लिँदै आँखा भरि आयो, परेली मातरे लिँदै आँखा भरि आयो, दिलको दियो बल्ने गरी प्यार सल्कायो, दिलको दियो बल्ने गरी प्यार सल्कायो, प्यार सल्कायो, परेली मातरे लिँदै आँखा भरि आयो।
OMG भनेर म त हेरेको हेरे भयो कि भोइस सुनेर।
म नि पहिला उसले गाउँदा त हेरिरहेको थिएँ, पछि अनि म त भोला होइन, पछि अनि
अब भोलि नामै भोला हुन्छ। मैले अब घरमा भोला भनेर बोलाउँछु, अब नाम एकदम इजी भयो नि त होइन।
भोला, म एकदम भोला
राजु भन्न मिल्दैन, बाबा भनिरहेको थियो, अब भोला भन्छु।
भोला,
होइन मलाई अचम्म लाग्यो हुन त उसले मलाई भनिरहेको हुन्छ, मलाई चाहिँ बाबा भन्छ। पहिला पहिला हामी त अब बुवा भन्थ्यौँ, बाबा बाउलाई भन्थ्यौँ, अहिले लोग्नेलाई बाबा भन्छन् होइन, अनि त्यहाँबाट बोयफ्रेन्डलाई बाबा भन्छन्। अनि म चाहिँ ट्वाँ परेर अहिले जसरी तिमी हेरिरहेको थियौ म त्यसरी हेरिरहेको हुन्छु कि बाबा भन्छन् होइन। अनि उसले बोलाउँदा नि हेरिरहन्छु कि म त भोला हो नि त बिचरा।
हेर्नुहुन्थ्यो होला पहिला, अहिले त बानी भइसक्यो।
हेरेको हेरे अहिले त
फेरि अरूको अगाडि बाबा भन्नु नहुने कि रिस उठ्ने, फेरि मेरो मुखमा झुन्डिसक्यो बाबा बाबा, अब के भनेर बोलाउनु त होइन।
अनि म फेरि कहिले कहिले अब म त बिचरा म त सोझो छु नि त, अनि म कहिले कहिले
अनि फेरि आफ्नो
भोला
अनि होइन
बुढाको नाम काटेर बोलाउनु हुन्न, राजु भन्नु त मिलेन नि त।
मिल्यो।
मिल्दैन।
अनि कसरी बोलाउनु त, सुन्नु न, अस्ति पहिला पहिलाको जस्तो सुन्नु न, ए हजुर भनिरहनु भएन, बाबा भनिसक्यो।
अनि सक्यो
अनि म
अब बेबी भइसकेपछि बाबा भन्नु त ल, बोयफ्रेन्डलाई बरु गर्लफ्रेन्डले चाहिँ किन बाबा भन्यो, त्यो चाहिँ हो बरु। बेबी पाइसकेपछि बेबीको बाबालाई बाबा भन्यो होइन, सिधा कुरा, प्रश्न
त्यही त।
मलाई फेरि यस्तो छ कि म त फेरि सोझो भोला होइन, अनि धेरैजनाले बाबा भन्छन् नि त होइन, धेरैजनाले बाबा भनेर हुन्छ।
विचार। यो त ठिकै हुन्छ जस्तो छ, रमाइलोसम्म युज गर्नु है।
अनि मैले यसो सोचेँ मलाई घरमा बुढीले नि बाबा भनेर हुन्छ, यसले नि बाबा भन्यो भने चाहिँ म कन्फ्युजमा हुन्छु कि म त।
कस्तो टाइपको बाबा हो म भनेर,
अनि म कस्तो खालको बाबा हो, म कसरी बाबा भएँ होइन, अब कसरी बाबा भएँ।
भोला बाबा नि।
अनि त्यहाँबाट अनि कहिले कहिले अनि म त फेरि सोझो भोला होइन, अनि फेरि 7-8 जना 9-10 जनै छन् कि बाबा भन्ने, आज डाडुले हान्ने भयो को को नाम भन् भन्यो भने अहिले टिप्नुपर्छ नाम।
अब चाहिँ सबैजनाले बाबा भनिदिनुहुन्छ होला, भोला। एकले ट्वाङ नाम 7-8वटा भनेपछि 8चोटि हान्नु परेन, यस्तो ट्वाङ होइन ट्याङ ट्याङ ट्याङ।
अनि त हजुर कति कमेडी
सबै कुरो भने क्या हो मैले, ठिक छ होइन। तर मलाई चाहिँ फेरि
बोल्दा बोल्दै सबै कुरा पोल खुलिसकेको छ।
आज धेरै खोलिसक्नु भयो उहाँले।
यो बाबा मुटु होइन, यो मुटु भने मुटु एउटै हुन्छ कि होइन,
हजुरको मोबाइलमा मेरो नाम चाहिँ के सेभ छ खासमा?
My love भन्ने छ होइन।
ए त्यतिसम्म चाहिँ राख्नु भएन त राख्नुहुन्न नि त। मेरो चाहिँ मुटु छ क्या फेरि, त्यही भएर मुटु यस्तो भनेर मन पर्दैन, तर मैले त्यही कुरा युज गर्छु।
अनि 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 मलाई चाहिँ यो चाहिँ कुरा कति कुराहरू चाहिँ
मलाई चाहिँ मुटु भनेर एकदम मनपर्छ।
ल अब सुन भयो नि।
होइन, अनि मैले त्यस्तो मान्छेहरूलाई चाहिँ अनपढ भन्छु कि मुटु भनेको त शरीरभित्र हुने चिज हो कि होइन, त्यो मुटु फोक्सो आन्द्रा भुँडी भन्ने नि हुन्छ त।
मैले उहाँको नाम नै मुटु भनेर सेभ गरेको छु। अनि अनपढ
अनि बन्ने टाढा गयो जस्तो छ कि।
के भयो?
ओके ल ल जाउँ न जाउँ।
तपाईँ कुरा सुनेर उहाँलाई नाचु नाचु
होइन होइन होइन, नाचौँ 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 भने मिलेन नि त त्यही।
गीत अलिक नाच्ने टाइपको गाइदिनु भए उहाँ नाच्नुहुन्थ्यो जस्तो होइन।
अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
रमाइलो छ हेरेर बसिरहनु भएका सम्पूर्ण
अघि हामीले ह्याप्पी दसैँ भन्छ होइन, फेरि कुरो त अर्कै पो
ह्याप्पी दसैँ।
लाई ए
पुगेछ यार, के भयो?
तपाईँ साइड लाग्ने एकछिन, हजुरको पालो छ।
ए अँ
मैले के भन्ने हो?
टिका लगाउनु भएको छ होइन, दसैँ पनि मनाइसक्यौँ हामीले, दसैँ आउँदैछ।
ए अँ है, साँच्चै म टिका लगाइरहेको छु। त्यो टिका लगाएको कि टिका लगाएको पनि आशीर्वाद त्यस्तो दिया भएर नि यादै छैन कि। आशीर्वाद एउटा राम्रो आएन नि होइन।
राम्रो त्यो किन नआउनु?
म सिङ्गर बन्दैछु, सिङ्गर बन्नलाई के अरे शुभकामना त भन्नु नै भएन। मेरो लागि सबैभन्दा बेस्ट भनेको यो आशीर्वाद छ कि कतिजनाले दिनुहुन्छ थाहा नै छैन।
अब हाम्रो दर्शकहरूले दिनुहुन्छ, हामीले दिन्छ, दाइले नदिए पनि केही छैन हाम्रो दर्शकहरूको।
आशीर्वाद धेरै चाहिएको छ मलाई, एकदम धेरै।
र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी विजयादशमी, ह्याप्पी दीपावली भन्न चाहन्छु र एकदमै राम्रोसँग हर्ष उल्लासका साथ मनाउनु होला।
अनि यस्तो यो मेन चाहिँ दसैँमा चङ्गा उडाउँदा यस्तो छतबाट बच्चाहरू लड्ने त्यस्तो धेरै छ नि, एकदमै केयर भएर मनाउनु होला होइन। एउटा चाडबाडलाई चाहिँ रमाइलो गरेर मनाउनु होला, त्यसले क्षति नहोस् कि होइन, ठुलो पीडा हुन्छ नि त, त्यही भएर एकदम केयर भएर मनाउनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
रमाइलो छ, आज यति रमाइलो भयो होइन। म आफै पनि यो इन्टरभ्यू चाहिँ म पुरा हेर्नेछु कि त्यो म कहिले पनि हुन्छ नि मलाई उत्सव दादाको पनि आइरहेको हुन्छ इन्टरभ्यू होइन, तर मलाई धेरैले गाली गरिराख्नु भएको हुन्छ। जब हजुरले अघि भन्नुभयो नि केही त्यहाँ गाली गर्ने केही कुरै हुँदैन होइन, यति पनि कति धेरैले गाली गरिराख्नु भएको हुन्छ कि, तर गाली गर्नुभयो पनि म इन्टरभ्यू चाहिँ पुरा हेर्नेछु र कमेन्ट पनि हेर्नेछु होइन। गाली गर्नेले गाली गरे
बोल्दै जाँदा अब केही कुरा त्यस्तो भएको भए सरी होइन, त्यस्तो सुधार्नै पर्ने केही चिज छ भने चाहिँ भनिदिनु होला।
सरी एकदम धेरै होइन, एकदमै रमाइलो भयो। तर यस्तो हुन्छ नि पचाउनै नसक्ने गाली चाहिँ नगरिदिनु होला हामीलाई, हामी पनि मान्छे हो होइन, एकदम चित्त दुख्छ नि त।
त्यो चाहिँ एकदमै चित्त दुख्ने, अटोमेटिक चित्त दुख्ने टाइपको हुन्छ कि, त्यो अनावश्यक गाली पनि गर्नुहुन्छ नि त कहिलेकाहीँ, त्यही भएर।
ठिकै छ र तपाईँहरूलाई रमाइलो छ परिवारबाट पनि एकदम धेरै दसैँको शुभकामना। हामीले दसैँ मनाइसक्यौँ, भाउजूले आशीर्वाद पनि पाइसक्नुभयो होइन।
हजुरहरूलाई नि
10 रुपियाँ पैसा चाहिँ नभन्ने,
10 रुपियाँ पैसा मुसाले खाएको,
यो त यस्तो भनेको
त्यो पैसा होइन र, होइन पैसा हो त, होइन।
मुसाले
उहाँले मलाई ठिक छ होइन, सिरियसली अब आशीर्वाद ठुलो हो, यो त एउटा जोक गरे हो होइन, तर उहाँले 10 रुपियाँ मात्र चाहिँ होइन,
अब मैले भन्दा मैले दिएका आशिषहरू चाहिँ अब लागोस् मलाई, म त भोला पासपोर्टहरू नमागिदिए हुन्थ्यो होइन।
जतिसुकै कम भने पनि होइन 500 त आउँछ आउँछ नै होला, दसैँमा 500 त दिनु परिहाल्यो।
यति सोच भएर हुन्छ नि, अब म त भोला।
अघि मेन हाँसुटा चाहिँ जिब्रो देखाउनु त
अनि म कति सोझो रहेछु त, म जिउ म साँच्चै हो कि मेरो खाइरहेको थाल कसैले माग्यो, खाइरहेको थाल माग्यो भने नि म दिने मान्छे कि, अनि किन लया होला भनेर यता सोचेर बसिरहेको हुन्छु कि मैले त्यसै भने म सिरियसली त्यस्तो सोझो छु म।
मैले कहाँबाट के भएछ भन्ने कि मैले पनि ए
Oh my God, thank you so much समय दिनुभयो आज, एकदमै रमाइलो भयो।
है कस्तो सोझो श्रीमान पाएको छु, I'm so happy, एकदम धेरै भाग्यमानी।
र यो जोडी सधैँ यत्तिकै सदैव यस्तै देख्न पाइयोस्, हाँसी खुसी होइन। एकदमै भाउजू पनि तपाईँले आफू जस्तै पाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो, एकदमै बोल्ने, एकदमै रसिलो।
म पनि मस्तै भोला छेँ।
यहाँ मस्ती इन्टरभ्यू दिइरहेको छु, तर उहाँ पसलमा कति धेरै घाटा भइसक्यो।
अब
घाटा भइसक्यो भाउजू।
दसैँको बेला
लोभ नगर, लोभ नगर होइन।
पसल होइन, लोभ गर्नु पर्दैन भने।
ल लोकेसन दिइहाल्नुहोस्, यो कता हो?
रेडन कलेजको यो पुलभन्दा अलिकति तल हाम्रो जुत्ता पसल पनि छ, मास्टर भेराइटी, त्यहीँनिर सँगै टाँसेको मास्टर कलेक्सन, उहाँको ट्यागको फोटो छ।
मास्टर कलेक्सन
पसल धेरै ठुलो छैन तर राम्रो राम्रो सामान हाल्ने कोसिस गरेको छु।
यो मैले अघि नै भने, म पसलमा नभए पनि रमाइलो छको इन्टरभ्यू हेरेर आएको भन्नुभयो भने 1 रुपियाँ पनि नखाइदिनु ल
सही सही।
ल
ल बिल हेरेन है, बिलमा लेखेको 250 दिँदिनँ ल।
है, ल बिल हेरेरै दिने ल ल है।
ल दर्शकहरू आइदिनु होला दसैँ होइन।
यो हाम्रो बाचा भयो।
वा त दसैँमा त अब कति धेरै
लेडिजको आइटमहरू छ, टी सर्ट प्यान्ट ब्यागहरू सबै लेडिजको, जेन्ट्सको होइन।
सबै लेडिज हो, जेन्ट्सहरू छैन फेरि।
फेरि जेन्ट्स आउनु होला, म त रमाइलो छ हेरेर आएको भनेर।
अनि कति धेरै त म्यारिडहरू जेन्ट्सहरू त आफ्नो श्रीमतीलाई लिएर आउनु सक्नुहुन्छ नि त होइन।
त्यो चाहिँ मिल्यो, तर मेन चाहिँ केटीहरूको लागि हुने टाइपको छ विशेष।
प्यान्टहरू, टी सर्टहरू होइन, ब्यागहरू। अब चाहिँ के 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 हो मलाई चाहिँ फेरि थाहा हुँदैन है फेरि।
टप्सहरू चाहिँ हाल्ने सोचेको छु, टप्सहरू थाहा छैन तर बोल्नुहुन्छ होइन बिजनेसको।
धेरै थाहा हुँदैन। हुन्छ, thank you so much समय दिनुभयो।
हस्, एकदम एकदम एकदम।
ह्याप्पी दसैँ फेरि पनि
ल सबैलाई
हजुरलाई पनि ह्याप्पी दसैँ, सम्पूर्ण रमाइलो छ टिमलाई नै ह्याप्पी दसैँ भन्न चाहन्छु। उत्सव दालाई नै एकदम धेरै सम्झिन चाहन्छु।
दसैँ दशा नभओस् होइन, सबैको घरमा हर्ष उल्लासका साथ हामीले जसरी रमाइलो गरिरहेको छौँ त्यसरी नै रमाइलो गर्नु होला र दसैँमा टिका लाएर धेरै नदिनु होला, 10 रुपियाँभन्दा सकेसम्म माथि नगइदिनु होला।
होइन, त्यो पनि दक्षिणाको लागि होइन, आशीर्वाद चाहिँ मलाई चाहिँ एकदम हजुरबा हजुरआमाहरूको हातको चाहिँ एकदमै विशेष लाग्छ क्या, बुवा मम्मी उहाँहरूको आशीर्वाद चाहिँ धेरै मन छुन्छ क्या, त्यही भएर त्यो चाहिँ विशेष लाग्छ दसैँ मलाई। दक्षिणाको त त्यति लाग्दैन, बच्चाहरूलाई हो मेन चाहिँ।
रमाइलोसँग दसैँ मान्नुहोस्। Thank you so much.
एकदम एकदम हस् हस्, thank you, हस् धन्यवाद।
Thank you, thank you.